हामी नेपाली हो, नेपालको विकास गर्छु, नेपाललाई नेपालीपनको रूपमा हामी विश्वलाई चिनाउँछौँ।
आउँदो दिनमा हामीले ताली ठोक्दा कस्तो हुन्छ होला, खालि हामीले टेबल कुर्सी ठोकेर टेबल कुर्सीमाथि चढेर यो पनि अलिकति राम्रो देखिएको छैन। त्यसो
यो सिर्फ उपसभामुखको निर्वाचन होइन, राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्थाको कित्ता क्लियर गर्ने भए हुनाले फिर्ता नलिने।
सहकार गर्ने बित्तिकै एउटा कुनै घटनामा सहकार नहुँदाखेरि कुनै मान्य साथीले कटाक्ष गर्नुभएछ, त्यो मलाई उपयुक्त लाग्दैन। जहाँसम्म रुबी कुमारी ठाकुरको बारेमा भन्न चाहन्छु, त्यो वर्ल्डकै सबभन्दा यङ्गेस्ट डिप्टी स्पिकर 25 वर्षको उमेरमा वर्ल्डमा कहीँ पनि भएको छैन, गुगलमा सर्च गरे हुन्छ। आज हामी समाज जोड्ने आवश्यकता छ, तोड्ने आवश्यकता छैन। आज राजनीतिक दल जोड्ने आवश्यकता छ, तोड्ने आवश्यकता छैन।
एउटा खुट्टा कता एउटा खुट्टा कता भन्ने शब्द पनि प्रयोग गरियो, त्यो पनि नगरियोस्। हामी ज्येष्ठ नागरिकलाई पनि सम्मान गर्न सिकौँ। प्रकृतिको नियम हो, हामी जन्मेपछि हुर्कन्छौँ, बढ्छौँ, बुढो हुन्छौँ, मर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि कसैको त्यो ज्येष्ठ उमेरलाई होइन अपमान गर्ने खालको शब्द आउँदा दिनहरूमा हामी सबैले उच्चारण गर्ने छैनौँ भन्ने मलाई आशा छ। हाम्रो उम्मेदवार रुबी कुमारी ठाकुरज्यू, उहाँ जेनजी हुनुहुन्छ। यो सम्पूर्ण राजनीतिक युटर्न नेपालमा जे आयो त्यो जेनजीको आन्दोलनबाट आयो। त्यसो भएको कारणले एउटा जेनजीलाई उम्मेदवारको रूपमा हामीले अगाडि सारेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अब हामी एउटा प्रक्रियामा जान्छौँ, घोषणा हुन्छ, त्यस पश्चात हाम्रो दलबाट उहाँ हामीले गुमाउँदैछौँ। उहाँ एउटा संवैधानिक पदमा राज्यको साझा श्रम संस्कृतिको एउटा सांसदको रूपमा नभएर एउटा साझा अभिभावकको रूपमा उपसभामुख जस्तो गरिमामय पदमा रहेर निष्पक्ष ढङ्गबाट उहाँहरूले कार्य सम्पादन गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। म चाहिँ भर्खरै दार्चुला गएको थिएँ, अलिकति असान्दर्भिक कुरातिर मोडिन्छु अब म। त्यो दार्चुलामा जाँदाखेरि म रोएर आएँ। म यहाँ माननीय मन्त्रीज्यूहरूलाई, विशेष गरी भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीज्यू, गृहमन्त्रीज्यू, उहाँहरूलाई पनि एकचोटि त्यहाँ भ्रमण गर्नका लागि त्यो दार्चुलाको ब्यास वडा के अरे गाउँपालिकाको वडा नम्बर 2 को दुम्लिङसम्म पुगिदिनका लागि म अनुरोध गर्दछु यो रोस्टमबाट। यति धेरै तपाईँको समस्या रहेछ, त्यो समस्यालाई देखेर म रोएर आएँ। बाटो नबनेको कारणले मान्छे तुइनमा महाकाली तरेर त्यहाँ महाकालीमा तुइन झरेर तपाईँको चाहिँ मर्ने मान्छे नभएको त्यहाँ कुनै घर परिवार रहेनछ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोला।
म सरकारलाई त्यसतर्फ पनि ध्यान आकर्षण गर्न चाहन्छु। थुप्रै छन् कुराहरू, समय छोटो छ, यो समय पनि बढाउनुपर्छ भन्ने मेरो माग पनि छ। र अर्को कुरा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मन्त्रीज्यूलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु। यो फ्लाइट ढिलो हुँदो रहेछ हाम्रो, जहिले पनि फ्लाइट ढिलो हुँदो रहेछ। बिना कारण फ्लाइट डिले गर्यो भने सम्बन्धित तपाईँको चाहिँ कम्पनीलाई फाइन पो लगाउनुपर्छ कि भन्ने माग पनि म राख्न चाहन्छु। र अब अलिक अनौठो खालको बोलिन्छ, एकचोटि म फेरि अर्को अनुरोध के गर्न चाहन्छु भने आउँदो दिनमा हामीले ताली ठोक्दा कस्तो हुन्छ होला, खालि हामीले टेबल कुर्सी ठोकेर टेबल कुर्सीमाथि चढेर यो पनि अलिकति राम्रो देखिएको छैन। त्यसो भएको कारणले हामीले आफूलाई मन लाग्दाखेरि दुई हात हाम्रो छ, त्यो दुई हात बजाएर ताली ठोक्यौँ भने कति राम्रो हुन्थ्यो होला भन्दै सबैजनालाई फेरि पनि धन्यवाद दिँदै र दुवैजना उम्मेदवारज्यूहरूलाई शुभकामना दिँदै भनाइ अन्त्य गर्छु। नमस्कार।
माननीय सदस्यहरू, उक्त प्रस्तावहरूमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब पहिलो प्रस्तावका प्रस्तावक माननीय ज्ञानबहादुर शाहीलाई यस सभाका माननीय सदस्य सरस्वती लामालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य सदस्यले आफ्नो त्यहीँबाट आफ्नो छोटोमा फिर्ता लिन चाहनुहुन्छ या चाहनुहुन्न भनिदिनु होला।
सम्माननीय सभामुख महोदय, यो सिर्फ उपसभामुखको निर्वाचन होइन, राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्थाको कित्ता क्लियर गर्ने भए हुनाले फिर्ता नलिने घोषणा गर्न चाहन्छु।
माननीय सदस्यहरू, अब दोस्रो प्रस्तावका प्रस्तावक माननीय आर्यन राईलाई यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
यसरी यो लोकतान्त्रिक र संवैधानिक एउटा नीति हो, यो प्रक्रिया हो। त्यसो भएको कारणले गर्दाखेरि अघि नै मैले भनिसकेँ सभामुख महोदय, लोकतन्त्रमा प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा भनेकै लोकतन्त्रको।
आज यो उपसभामुखजीको निर्वाचनको घडीमा हाम्रो पार्टीले खुला छलफल सबै दलसँग सहकार्य गर्ने कुराको लागि नै सबै दलसँग सहकार्य भएको। सहकार्य गर्ने बित्तिकै एउटा कुनै घटनामा सहकार्य नहुँदाखेरि कुनै मान्य साथीले कटाक्ष गर्नुभएछ, त्यो मलाई उपयुक्त लाग्दैन। दोस्रो कुरा, हाम्रो पार्टीको जति विशाल जनमत छ त्योभन्दा विशाल हृदय हाम्रो पार्टीको सभापतिजीको छ, हाम्रो प्रधानमन्त्रीजीको छ। किनकि त्यो हामी सम्पूर्ण पार्टीको साथीलाई बडा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि हामी हरेक पार्टीसँग यो जस सुरुवात थियो, सहकार्यको सुरुवात थियो, अन्तिम थिएन। हामी 5 वर्ष तपाईँहरूसँग विभिन्न मुद्दामा सहकार्य गरेर नै देश बनाउन अगाडि बढ्छौँ। साथसाथै हामी तपाईँहरूलाई के विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ कि हामी सबैजना देश बनाउन आएको छौँ। यो ऐतिहासिक संसद छ। ऐतिहासिक के मानेमा छ भने यो जेनजी आन्दोलनपछि आम निर्वाचन भएर जेनजी आन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण वीर शहीदहरूप्रति म श्रद्धाञ्जली व्यक्तिगत पनि दिन चाहन्छु, पार्टीको तर्फ दिन चाहन्छु र साथसाथ जेनजीको प्रतिनिधित्वको लागि पनि हाम्रो पार्टी सदैव सजग र तत्पर छन्। हाम्रा प्रधानमन्त्री, हाम्रा आदरणीय सभापतिजी सबै त्यो विचार गरेर हाम्रो क्याबिनेटमा पनि त्यही तरहको प्रतिनिधित्व छ र संसदमा पनि त्यही तरह त्यस्तै प्रतिनिधित्व हामी देखाउन खोजेको हो। हामी कुनै दलप्रति आग्रह पूर्वाग्रह राखेको छैनौँ। जहाँसम्म रुबी कुमारी ठाकुरको बारेमा भन्न चाहन्छु, त्यो वर्ल्डकै सबभन्दा यङ्गेस्ट डिप्टी स्पिकर 25 वर्षको उमेरमा वर्ल्डमा कहीँ पनि भएको छैन, गुगलमा सर्च गरे हुन्छ। उहाँ तिनवटा प्रतिनिधि पात्र हुन्, महिला पनि हुन्, मधेसी हुन्, मधेसीमा पनि उपेक्षित समुदायका हुन्, किन म मधेसबाटै प्रतिनिधित्व गर्छु। संजोगले यो संसदमा रोस्टममा उठ्दाखेरि म पाँचौँ कार्यकाल मेरो संसदमा छ, यो पाँचौँ कार्यकालको म माननीय सांसद बोलिराखेको छु। म आफ्नो अनुभवको आधारमा भन्छु कि न भूतो न भविष्यति, भविष्यमा पनि हुन्छ मलाई लाग्दैन, किनकि नेपालको संसदीय इतिहासको म एउटा विद्यार्थी पनि हो कि जुन तरिकाले रुबी कुमारी ठाकुरलाई हाम्रो पार्टीले अङ्गीकार गर्यो र सबै पार्टीले समर्थन गर्यो, एउटा पार्टी एक दुईटा पार्टी बाहेक, त्यो ऐतिहासिक हो। किनभने उहाँ जेनजीको प्रतिनिधित्व पनि गर्छन्, महिलाको प्रतिनिधित्व गर्छन्, मधेसीको प्रतिनिधित्व गर्छन्, साथसाथै एउटा उपेक्षित समुदायको प्रतिनिधित्व गर्छन्, जसलाई काठमाडौँमा कपाल काट्ने समुदायको रूपमा चिनिन्छ। त्यस कारणले आज किनकि जुन मधेसले यो आम निर्वाचनमा जेनजी आन्दोलनलाई विशाल छाती प्रस्तुत गर्यो, 32 सिटमा 31 सिट दियो, एउटा टेक्निकल कारणले हुन सकेन, 30 सिट दियो प्रत्यक्षमा र 13 लाख समानुपातिकमा भोट दियो, त्यसको पनि एउटा प्रतिनिधि पात्र रुबी कुमारी ठाकुर हुन्। उसलाई एउटा समुदायसँग मात्र नजोडौँ। साथसाथै म के भन्न चाहन्छु सरकारको दलको तर्फबाट कि हाम्रो सरकार देशमा सुशासन, भ्रष्टाचार अन्त गर्ने, दिगो विकास र देशलाई देश निर्माणको काममा हामी सबैसँग हातोमाले गरेर आगामी दिनमा जान्छौँ। त्यस कारणले यो संसदलाई हामी कटाक्षको थलो नबनाउँ, एक अर्कोलाई घोचपेचको गर्न नबनाउँ, यसलाई हामी एउटा राष्ट्र निर्माण, राष्ट्रको नीति निर्माणको थलो बनाउँ, जहाँ राष्ट्रले 30-35 वर्षदेखि जनता ठगिएको छ, त्यो ठगिएबाट मुक्त गरौँ। किन जनताले विकास खोजेको छ, सुशासन खोजेको छ, भ्रष्टाचार मुक्त समाज र देश खोजेको छ। हामी एउटा कुरा के आग्रह गर्न चाहन्छु कि हामी अहिले समितिहरू बन्न बाँकी नै छ, भोलि संवैधानिक परिषद छ, विभिन्न विकास निर्माणको कुरा छ, हामी बजेट निर्माणको कुरा छ, हाम्रो माननीय अर्थमन्त्रीजी पनि यहीँ हुनुहुन्छ। हामी बजेटमा पनि कुनै काखा पाखा लगाउँदैन, हाम्रो सरकारको बराबर क्लियर छ, हाम्रो पार्टीको नीति क्लियर छन्। त्यस कारणले हामी कुनै वादमा नजाउँ, हामी नेपालवादमा विश्वास गरौँ। हामी नेपाली हो, नेपालको विकास गर्छौँ, नेपाललाई नेपालीपनको रूपमा हामी विश्वलाई चिनाउँछौँ। त्यस कारणले हामी नेपालीपन भनौँ। हामी बादमा फसेर नै हाम्रो देश दुःख पाएको, हाम्रो नेपाली जनता दाजुभाइ दिदीबहिनीले दुःख पाएको हो। त्यस कारणले मैले एउटा आग्रह गर्न चाहन्छु कि रुबी कुमारी ठाकुर हाम्रो सबभन्दा उपयुक्त अहिलेको वर्तमान राजनीतिक परिदृश्यको उपयुक्त माननीय सांसद हुनुहुन्छ। उहाँलाई सभामुखमा नोमिनेट गर्दाखेरि देश र जनताको गौरव बढ्छ, जेनजी आन्दोलनको हाइट बढ्छ र त्यसमा सम्पूर्ण युवाको प्रति सम्मान पनि हुन्छ। किनकि हामी राजनीतिमा जहिले पनि बुढापाकाले मात्र कब्जा गरेर जुन सोच छ त्यसबाट मुक्ति पाऊँ। यदि मभन्दा उपयुक्त मान्छे युवा छ भने उहाँलाई ठाउँ दियो, हामी ठाउँ छोड्ने बानी बनाऊँ। यो होइन कि एउटा खुट्टा हाजघाटमा अर्को खुट्टा संसदमा र क्याबिनेटमा जुन प्रवृत्ति छ त्यसलाई हामी अन्त गरौँ। त्यो अन्त गर्नको लागि पनि हामी माननीय रुबी कुमारी ठाकुरलाई अगाडि सारेको, हाम्रो पार्टीले सारेको हो। किनकि हामी परिवर्तनको एहसास बोलीले होइन कामले देखाउन चाहन्छौँ। त्यस कारणले हाम्रो प्रधानमन्त्री पनि युवा नै हो, किनकि 35-36 वर्षको मान्छेलाई बुढो भन्न मिल्दैन, युवा भन्न मिल्छ। किनकि हाम्रै सामाजिक सुरक्षा यहीँ अर्थमन्त्रीजी हुनुहुन्छ, 70 वर्षमा दिने गरेको छ, 70 वर्षलाई बुढो भनिन्छ। तर हामी 65मा 60मा रिटायरमा एउटा आम सहमति कायम गरौँ कि हामी जबसम्म वैकल्पिक राजनीति भने मान्छे, किनकि युवाको विश्वास राजनीतिबाट उठिरहेछ। किनकि मैले आइआरको विद्यार्थी, अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थीको कारणले पनि विभिन्न देशमा हाम्रै आफ्नै नेपाली दाजुभाइ जो पढिरहेको छ राजनीतिमा आउन चाहन्छ, तर जुन राजनीतिमा सिन्डिकेट प्रणाली थियो त्यसको उनीहरूलाई जहिले पनि पस्न गाह्रो छ। किनकि पुरानो मान्छेले पद छोड्नै नचाहने, पुरानो अगति राख्ने, नयाँको कुनै ठाउँ छैन त के को लागि आउने, मात्र फलोवर हुने कि लिडर पनि हुने। त्यस कारणले यो लिडरसिप बनाउने अभियानको तहत पनि हाम्रो पार्टीले सोच सम्झेर रुबी कुमारी ठाकुरलाई समर्थन गरेको हो। यसमा कुनै if and but छैन, यसमा कुनै कसैले मन छुटाउनु पनि पर्दैन। म आफ्नो पार्टीको तर्फबाट, आफ्नो सरकारको तर्फबाट, पार्टी सभापतिको तर्फबाट, सम्माननीय प्रधानमन्त्रीजीको तर्फबाट सम्पूर्ण दललाई आश्वस्त पार्न चाहन्छु कि हामी सहकार्य गर्न आएको हो। हामीलाई कुनै दुई तिहाईको दम्भ छैन, हामीलाई दम्भ देखाउनु छ भने हामीलाई जति दुई तिहाईको बहुमत नेपाली जनताले दिएछ त्योभन्दा ठुलो छाती दिएछ हाम्रो सभापतिलाई र प्रधानमन्त्रीलाई। त्यस कारणले यो जुन अहिलेको बेलामा अहिले पनि म आग्रह गर्छु कि विवाद विवाद सर्वसम्मतिले नै उहाँलाई रुबी कुमारी ठाकुरलाई चयन गरौँ। उम्मेदवारी दिने बित्तिकै कुनै छैन कि हामी भोटिङमै जानुपर्छ। त्यो दलले यदि यो कुरालाई सम्झेर, किनकि हामी बादमा फसेर हामी कहिले जनयुद्धमा फस्ने, कहिले मधेस आन्दोलनमा फस्ने, कहिले थरुहट आन्दोलनमा फस्ने, विभिन्न जातमा देश निर्माण कहिले गर्ने? हामी एक ठाउँमा आउँ, एउटा कमन एजेन्डा निर्माण गरौँ, एउटा कमन ग्राउन्डबाट नेपाललाई टेकअप गरौँ आर्थिक रूपले, राजनीतिक रूपले, सामाजिक रूपले। आज हामी समाज जोड्ने आवश्यकता छ, तोड्ने आवश्यकता छैन। आज राजनीतिक दल जोड्ने आवश्यकता छ, तोड्ने आवश्यकता छैन। हामी कुनै दललाई विगतको जुन थियो कि पार्टी तोड्ने, आफ्नो स्वार्थ पुरानो भएन त्यसलाई महाभियोग लगाउने, यो सबै पुरानो कुराको हामी पुनरावृत्ति गर्दैन, यति विश्वास दिलाउन चाहन्छु हामी दलको तर्फबाट। किनकि हामी देखेका छौँ सर्वोच्चमा आफ्नो यदि पुरा भएन भने सर्वोच्चको न्यायाधीशलाई पनि महाभियोग लागेकै हो। त्यही विगतको संसदमा संजोगले म त्यहाँ पनि सांसद थिएँ। उप संवैधानिक परिषदमा आफ्नो कोरम नपुग्दाखेरि उपसभामुखलाई कतिचोटि प्रयास भएकै हो कि दुई तिहाईले हटाउने, हामीले सिग्नेचर नगरेको नभएको हो। किन मलाई नि कतिचोटि आयो, म स्वतन्त्र सांसद थिएँ, सबै म कहाँ ठोकिन्थ्यो। मैले भनेको होइन, म यसमा कुनै महिला, जनजाति, मधेसी, दलितको जो समाजमा उपेक्षित वर्ग छ उसको बिचमा मेरो कलम सिग्नेचर हुँदैन। मैले तत्कालीन प्रधानमन्त्रीलाई भनेकै थिएँ। आज यो रोस्टमको पुरा दुःखको साथ भन्नुपर्छ। त्यस कारणले आज हामी त्यस्तातिर नजाउँ, तेरो मेरो कुरा नगरौँ, हाम्रो कुरा गरौँ, हाम्रो नेपालको कुरा गरौँ, हाम्रो नेपाली कुरा गरौँ, हाम्रो विकासको कुरा गरौँ। हामी कसरी सुशासन कायम गर्नेमा हाम्रो सरकारलाई सहयोग गर्ने, हामी संसदलाई कसरी सुचारू गर्ने। यो होइन कि संसद बन्द गर्ने जो रेकर्ड कायम हुन्छ कि जहिले पनि रोस्टम घेर्ने, आफ्नो स्वार्थ पुरा हुने, त्यो स्वार्थ सिद्धिको आधार नबनाऊ, किनकि जनताले ठुलै आशा लिएको छ। न त 5 वर्षको संसदको चुनाव 2-3 वर्षभित्रै गर्नुपर्ने थिएन, किनकि 79को चुनाव 84मा हुन्थ्यो। यो 82मा विशेष परिस्थिति भएछ, विशेष कामको लागि भएछ, यसको आफ्नो विशेषता छ। यो विशेषतालाई कायम राखौँ, त्यो पुरानो परम्परालाई अलिकति केही दिन थाती राखौँ। नेपालको विकास निर्माणको लागि यो विशेष संसद र विशेष सरकार यो 5 वर्ष राम्रो काम। त्यस कारणले हामी नेपाली जनतालाई फल दिन्छौँ र तपाईँहरूलाई पनि कुनै हिसाबले हामी होच्याउँदैन। म फेरि अनुरोध गर्न चाहन्छु, अहिले पनि म राप्रपाको साथीहरूसँग अनुरोध गर्न चाहन्छु, यो मौकालाई नगर्नु। रुबी कुमार ठाकुरलाई म सक्न लागेँ सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु कि रुबी कुमारी ठाकुरमै यो पुरा मान्यजीहरू सहमति गरेर अगाडि बढौँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
यही हाम्रो नेपालको विशेषता हुन्थ्यो, यही आजको आवश्यकता थियो। त्यस कारणले हाम्रो पार्टीको तर्फबाट, व्यक्तिगत मेरो तर्फबाट रुबी कुमारी ठाकुर उपसभामुखजीको जुन उम्मेदवार हुन्छ उहाँ पूर्ण समर्थन छ र उहाँ सबभन्दा उपयुक्त पात्र हो। यो इतिहासले साबित गर्छ आउने दिनमा। धन्यवाद।